उताबाट यता पो सर्नु भएछ त नि, उताबाट यता सर्नु भएछ त,
अँ,
किन सर्नु भएको?
कुखुरा यता छ नि त।
ए, हाम्रो दाउरा चाहिँ यहाँ छ, यो सब ओसार्नु पर्ने। अब बिजोग भएछ त, लौ मारिगयो नि त नि, यत्रो धेरै पो लानुपर्ने छ त यार, कसरी लानु? मैले चाहिँ यहाँ फुललाई पानी दिनु पर्यो भनेर धेरै भएको थियो, आकाशे पानी नखुवाएको, त्यही भएर आकाशे पानी खुवाइदिउँ भनेर खुवाउँदैछु। यहाँ चाहिँ हाम्रो मोल्ने काम भइरहेछ। अब
कचौरा। अह अह
के
खानु पर्यो। अह अझै खाएको मिठो हुँदो रहेछ, मिठो चाहिँ पिरो भयो। गर्दै पिरो भयो, मिठो त मिठै भयो।
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यु डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ अर्को भ्लगमा। अनि आज चाहिँ पानी परेर रातभरि पानी परेर यस्तो छ क्या सिजन। अनि म चाहिँ त्यहाँ हिजो हामीले काठ बोकेको थियो नि त ट्र्याक्टरमा, अनि त्यहाँ काठ बोकेको पैसा दिन जान लागेको। पापा चाहिँ तल पूजातिर कता कता जानुभयो होला। मम्मी चाहिँ के गर्दै हुनुहुन्छ?
म त यही धामली
कहाँ जानुभयो पापा? नत्र
केकोमा
नगर्ने भनेर?
खै आज त्यतिकै होला, भरे भयो भने भरे हो,
ए बा आउनुभयो आज?
होइन उतै सोध्नु भएको
ए ल।
कहिले गरौँ।
अनि पानी परेर यस्तो छ मौसम। म त्यहाँ जेठोलाई भेटेर आउँछु है।
जेठोलाई।
त्यहाँ रमिला दिदीकोमा पैसा दिन्छ क्या? ए ल मम्मी ल, स्याम्पू पनि ल्याउला। अनि यहाँ छ कस्तो राम्रो फुलिरहेको फुलहरू, यस्तो छ मौसम। ओहो हजुर, एक ट्र्याक्टर दाउरा ल्याएर पनि बसिसक्नु भएछ। हाम्रो दाउरा झारेर, हिजो गाडीमै थियो नि त, हाम्रो दाउरा झारेर पनि एक ट्र्याक्टर ल्याएर पनि फेरि खाजा खाने बेला भइसकेछ। कस्तो मजाले न्याउली गराएको, ल मिठो मिठो न्याउली गरा। कहाँ छ हौ यस्तो मिठो बल गराउने? फेरि एउटाको त के हो साउन्ड, शीत। हाम्रो दाउरा चाहिँ यहाँ छ, यो सब ओसार्नु पर्ने। अब कसरी हो, घर यहाँ मुनि छ, यो दाउरा त्यहाँ पुऱ्याउनु पर्ने। सब काठ फुटेर के भएछ यार, बिजोग भएछ त, लौ मारिगयो नि त नि, यत्रो धेरै पो लानुपर्ने छ त यार, कसरी लानु? पानीले भिज्यो फेरि, फ्ल्याग फुट्नु भयो कि झार्दा पानीमा रहेछ त यार, असरल्लै भएछ त्यो त। अहिले आएर मिलाउनु पऱ्यो।
घाम निस्किला निस्किला जस्तो गर्दैछ। आज काठ बोकाइधरो मच्चिन्छ। त्यसपछि बाँकी हो दाउरा। दाउरा चाहिँ यहाँबाट उँधो फालिदिने हो, यहाँ तल कहाँसम्म जान्छ, त्यहाँबाट उँधो नि तल लगाएर लडाउने हो, तलै चिरेर लाने हो सुकेपछि। गाडी त धोइधाइ पो चलिरहेको रहेछ त। गाउँघरको मजा चाहिँ यही हो है फेरि। आमामा कस्तो शीतल, कस्तो मिठो, मजाको भाइब्सकै हो। ल हेर्नु न, उताबाट यता पो सर्नु भएछ त नि, उताबाट यता सर्नु भएछ त,
अँ,
किन सर्नु भएको?
कुखुरा यता छ नि त।
ए
त्यसो भएर कता पऱ्यो फेरि कराउनु नि। चिया यता र उता दुईपट्टि भान्सा गर्नुपर्ने, थाल थालले छोपिहाल्छु अनि थाल चाहिएको भए त भएको।
खाजा खानु पऱ्यो मम्मी, अनि काठ बोक्नु जानु पऱ्यो।
खाजा पनि दर रोकेर कतिरहेको
फेरि पानी पऱ्यो। यो पानीमा चाहिँ मेरो केही केही फुलहरूलाई चाहिँ बाहिर निकाल्नु पऱ्यो, किनभने आकाशे पानीको मल छुट्टै हुन्छ क्या। यो मजा लाग्छ मलाई यो। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो मैले भन्दा स्ट्यान्ड ल्याउनु पऱ्यो। ओके, टुना र मुना लगाइदिउँ कि क्या हो सन्नानी। मैले यो बनाएँ, यसलाई हल्का बानबुन गरेर कलर लाउनु छ ह्याङ्गिङवाला। यो पनि बाहिर निकालिदिउँ न त। टुना र मुना। मैले चाहिँ यहाँ फुललाई पानी दिनु पर्यो भनेर धेरै भएको थियो आकाशे पानी नखुवाएको, त्यही भएर आकाशे पानी खुवाइदिउँ भनेर खुवाउँदैछु। खरको छानाको चाहिँ यही मनपर्छ मलाई, यो बबल्सहरू क्या। अनि हाम्रो किचनको काम चाहिँ अब वैशाखमा सुरु हुन्छ। वैशाखमा दाइ आउने, दाइ आएपछि सुरु हुन्छ। त्यसको लागि चाहिँ सामानहरू ल्याएको छौँ हामीले। म यहाँ काठ ओसारियो अघि बिहान यसरी, उयो माथि पनि पो रहेछ। अब पानी पऱ्यो, अब अहिले नछौँ यसलाई, भरे पानी रहेपछि छुम्ला, पानी भोलितिर छुम्ला बरु। अनि यहाँ छ सब। ए हे, यहाँ त भिज्ने पो रहेछ त। यो खियाले मस्त हान्ने भयो त यार। यहाँ पाइपहरू छ वेल्डिङ गरेर ट्रसको लागि। पानी रह्यो क्या हो, फेरि घाम लाग्नु थालिगयो त। अनि आज चाहिँ पिरो चाउचाउ खाएर भ्लगको अन्त्य गर्ने भन्ने विचारमा छु म। मम्मी र म पिरो चाउचाउ खाने होला होइन त मम्मी?
हो।
पिरो चाउचाउ खाएर दुईवटा बुनिसक्नुभयो?
एउटा चाहिँ पिठो छोप्ने ठिक्क पारेँ, अब यो पाती डालो।
ल ठिक छ। अनि यहाँ छ हाम्रो सिनारिया फुल, खतरा फुल्दैछ। पानीले भेजेर धेरै ल्यात्याक ल्यात्याक भयो कि हो। हजुर मम्मी एकछिनमा। अनि यहाँ यो नि राम्रो हुँदैछ है, यिनीहरूलाई धेरै पानी भइसक्यो जस्तो छ। आमा यो त रोपाइँ भइसक्यो मम्मी। अब यिनीहरूलाई अब यो सारौँ, कता सार्ने हो?
यो टनलभित्र पो छ
टनलभित्रको अहिलेलाई सार्ने, उताभित्र लाने, पछि फेरि बनाइसकेपछि त्यही साइडमा रोप्नुपर्छ कि।
पेटी पेटीमा।
अनि किचन चाहिँ हाम्रो यहाँ बनाउने कुरो भयो। अस्तिको भ्लगमा पनि तपाईँहरूले मैले देखाएँ होला, यहाँ 10-10 को बनाउने कुरा छ। अनि अर्को कुरा चाहिँ यहाँको प्लान्टहरू चाहिँ उखाल्नु पर्ने भयो। अनि यही नै साइडमा नै प्लान्ट राख्न मिल्ने गरी म निकाल्छु क्या किचनको चाहिँ ऊ त्यो बार्दाखेरि नै। अनि यहाँ फुल्नलाई यहाँ रेडी थियो, किराले खान्छ कि हो यिनीहरू फुल्नु खोज्दैछ। अनि यो छ राम्रो पलाउँदैछ यहाँ, यिनीहरू चाहिँ घामले खाइसक्यो जस्तो छ। हेत्तेरिका खुट्टै काट्नु खोज्छु त हौ। पानी पुगेन नि त यिनीहरूलाई यार, ओइ सुक्खा भइसकेछ ल, पानी धेर भएर फेरि यहाँ। ओ my God, ल भिडियो खिच्नु थालेपछि चाहिँ पानी रोक्यो। अब हिजो होला अलिअलि त केही पनि पखालेन छ, ठिकै छ राख्नु पऱ्यो। भरे पानी पऱ्यो भने त फेरि लाउनु पऱ्यो। अनि कुन खालको झरी हौ यो? पानी पनि छ, घाम पनि छ। यो त बहुत नाइन्साफी हुआ न। मैले हिजै मात्रै लिपेको घर दोस्त, घर लिपेको, अझ पेटी लिपेको, त्यसमाथि परेवाले हक दिनु आज हिजै, अनि आजै पानीले चुट्नु, यो त बहुत नाइन्साफी हुआ न। ठुलो हाई गर्नुभयो त तपाईँले त।
दह भएर नि,
बनाउन आँटेको, बनाउन आँटेको।
भएर त्यो उमालेर बनाउनु।
हामी चाहिँ अब पिरो चाउचाउ खाने हो आमा छोराले, पापाले चाहिँ खानुहुन्न पिरो पिट्टिकै। तपाईँ नखाने होइन पापा? यो नयाँ चोया हो, त्यो चाहिँ नयाँ हो कि भिजाएको? ए भिजाएको त यहाँ छ होइन मेरो, बुन्नु पऱ्यो म नि अब। गुलियो गुलियो खालको
के कस्तो छ हौ, तर गुलियो त छैन।
समात्नु समात्नु समात्नु।
जेठाले पठाएको पनि पापले ल्याएको पनि गुलियो छैन हौ,
बाबा दालमोट खानु खाउँ,
त फुटिगएको रहेछ।
पिरो चाउचाउ पकाएर खाने अब।
चियामा पकाउँछ कता हौ उसको खोर्सानी पनि
यहाँ चाहिँ हाम्रो मोल्ने काम भइरहेछ अब।
कचौरा। अह अह
के
खानु पर्यो। अह अझै खाएको मिठो हुँदो रहेछ, मिठो चाहिँ पिरो भयो। गर्दै
मम्मीले चाहिँ बोलमै खान थाल्नुभयो।
पिरो भयो, मिठो त मिठै भयो।
पिरो भयो,
पिरो भयो।
तातो छ कि क्या हो?
के
पानी चिया तातो छ,
तातो छ,
पिरो हुँदैन झन्।
हुँदैन। झुम्के बुलकी लाउने दिदी बहिनीहरूले कस्तो मजाले यता भएर सोहोर खाँदो रहेछ।
धेरै बजाउनु भयो तपाईँले, बजाउनु भयो धेरै। म नि गएँ अब खानु। अब चाहिँ पिरो हुँदै खाने पालो मेरो हो। म चाहिँ यता कटेजतिरै आएर आनन्दले बसेर खाउँ भनेर। पेटै पोल्ने भयो यार, आमा पेट पो पोल्यो त हौ।